उत्पत्तिको पुस्तक अध्याय 34। दीनाको बेइज्जतको प्रतिशोध। याकूबबाट लिआले जन्माएकी छोरी दीना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा शकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकूबकी छोरी दीनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब शकेमले आफ्नो बुवा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। शकेमले आफ्नी छोरी दीनालाई बिगारेको कुरा याकूबले सुने, तर तिनका छोराहरू चरणमा गाई बस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुप्पै लागि बसे। तब शकेमका बुबा हमोर चाहिँ कुरा गर्न याकूब कहाँ आए। भएका घटनाहरू सुनेर याकूबका छोराहरू चरणबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकूबकी छोरीलाई बिगारेर शकेमले इसरायलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो शकेमको मन तपाईकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दीनासँग विवाह गर्न दिनुहोस्। तपाईहरू हामीसँग बिहाबारी गर्नुहोस्। तपाईका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईहरू लिनुहोस्। तपाईहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईहरूका निम्ति खुला रहनेछ। यही बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। शकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, म माथि तपाईहरूको निगाह रहोस्। तपाईहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईहरूले भन्नुभए बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। शकेमले तिनीहरूकी बहिनी दीनालाई बिगारेका हुनाले याकूबका छोराहरूले शकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुनै सक्दैन, किनभने त्यसो गर्यौं भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईले भन्नुभएको कुरा मान्नेछौं कि तपाईहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्। तब मात्र हामी हाम्रा चेलीहरू तपाईहरूलाई दिनेछौं र हामी तपाईहरूका चेलीहरू लिनेछौं र हामी तपाईहरूसँगै एउटै जाति भएर बसोबास गर्नेछौं। तर हाम्रो कुरा सुनेर पनि तपाईहरूले खतना गर्नु मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौं। हमोर र उनका छोरा शकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकूबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुवाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यसकारण हमोर र उनका छोरा शकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। तिनीहरू यस देशमा बसेर व्यापार गरून्। तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रा र तिनीहरूका बीचमा बिहाबारी पनि चलोस्। तिनीहरू हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भए झैं हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूका गाई वस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौं र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र उनका छोरा शकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकूबका दुई छोराहरू दीनाका दाजुहरू सिमियोन र लेवी आफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनका छोरा शकेमलाई पनि तरवारले काटेर मारे र शकेमको घरबाट दीनालाई लिएर गए। अनि याकूबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरूकहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकूबले सिमियोन र लेवीलाई भने, कनानी र परिजीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर संकटमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरका सबैलाई खतम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए कि त्यसले हाम्री बहिनीलाई बेसी जस्तै तुल्याउनु हुन्छ त?